म त हेर जुम्लीको छोरा, म त हेर जुम्लीको छोरा, स्याउ सिमी फलाउला, म त हेर जुम्लीको छोरा। They they भैँसी दुध धेरै दे एका दुवा तिर्खी, दही खान्या धेरै छन् चौखा पन्जा छक्का सत्ता अठा नैला दैला गुलाम रानी बासा।
ए जुम्लामा चन्द्रनाथ मन्दिर दर्शन गर्न आया, हजुर दर्शन गर्न आया, काला मान्छे गोरा हुन्छन् तातो पानी नाया, स्याउ पाक्या ल्याई आउली कुम्ला घुम्न आउनु मेरा जुम्ला, स्याउ पाक्या ल्याई आउली कुम्ला घुम्न आउनु।
हजुर। पाकेलै आउला कुम्ला घुम्न आउनु मेरा जुम्ला, स्याउ पाक्यालै आउले कुम्ला घुम्न आउनु मेरा जुम्ला। हाम्रो जुम्लातिर गाई चराउने ठाउँ भन्छ है त, वन जङ्गलतिर म गाउने गर्थेँ गीतहरू भने सानोतिनो स्टेज कार्यक्रमहरू हुन्छ प्रोग्राममा गाउँघरतिरका भनौँ न कुना काप्चातिर त्यस्तो ठाउँमा गाउने मान्छे म।
हजुर हजुर, गाउँघरतिरका।
हामीलाई साथ सपोर्ट दिने व्यक्तिहरू पनि हुनुहुन्छ, कृपया म उहाँहरूलाई पनि सम्झिन चाहन्छु। हाम्रो आदरणीय दाई लक्ष्मण सुनारजी हुनुहुन्छ, अति मनदेखि सम्मान गर्न चाहन्छु उहाँलाई, किनभने आर्थिकदेखि लिएर भौतिक हरेक चिजमा उहाँले साथ सपोर्ट दिनुभएको छ। त्यसै गरी हाम्रै वडाको 3 नम्बर वडाको अध्यक्ष हुनुहुन्छ दिल्ली राहुलजीलाई पनि म उहाँ दाइले अति सम्झिन चाहन्छु।
आदरणीय दर्शक महानुभावहरू, यहाँहरूलाई हार्दिक नमस्कार। आज हाम्रो साथमा हाम्रो स्टुडियोमा दुईजना होनहार प्रतिभा आइपुग्नु भएको छ। निकै टाढाबाट काठमाडौँसम्म आइपुग्नु भएको छ। जुम्ला जस्तो विकट ठाउँबाट काठमाडौँ आएर गीत सङ्गीत रेकर्ड गर्दै हुनुहुन्छ। यहाँहरू दुवैजनालाई स्वागत छ। तीर्थ परियार यहाँलाई स्वागत छ। त्यसै गरी हाम्रो कमल नेपाली, यहाँहरू दुवैजनालाई स्वागत छ।
हजुर, एकदमै आरामै छ सर।
आराम हुनुहुन्छ? अनि के छ नयाँ नौलो खबर? अहिले लकडाउनको बिचमा दसैँको तयारी, दसैँको मुखमै चाहिँ काठमाडौँमा हुनुहुन्छ तपाईँहरू, होइन?
एकदम
विशेष गीत सङ्गीत मात्रै हो?
हाम्रो चाहिँ एकदम हामी चाहिँ अहिले हामी यति बेला चाहिँ अब लकडाउन पनि छ है, जुम्लाको महानुभावहरूलाई चाहिँ एउटा माहौल तताउनको लागि अथवा हाम्रो जुम्लाको त्यो जुम्लामा लुकेका धार्मिक तथा पर्यटक केन्द्र पर्यटक स्थलहरूलाई झल्काउनको लागि हामी एकदमै मेहनत गरेर चाहिँ केटिएम आइयो। आएर पनि लगभग लगभग हाम्रो गीतहरू फाइनल भइसक्यो।
हजुर,
हामी जुम्ला जाने चाहिँ दसैँमा जुम्ला गीत बजाउने तयारीमा छौँ।
दसैँमा जुम्लामा गीत बजाउनु तयारीमा।
एकदम सर।
दसैँ आउनु लगभग 3 दिन मात्रै बाँकी छ।
अब हामी कमसेकम आज हाम्रो साँझतिर हामी टिकट लिएरै हिँड्छौँ जुम्ला।
प्लेनको यात्रा।
हजुर।
यहाँ काठमाडौँबाट जुम्ला पुग्न कति टाइम लाग्दो रहेछ?
अब हामी आधा घन्टा लाग्ला फ्लाइटमा है, आधा घन्टा 45 मिनट कति कति लाग्छ।
जम्मा आधा घन्टा मात्रै? हजुर
हामी अहिले टिकट लिन्छौँ, 2 बजे 3 बजे टिकट लिएर चाहिँ हामी आउँछौँ।
हजुर, जुम्लामै पुग्छ?
हजुर, जुम्ला एयरपोर्ट नै पर्छ हाम्रो, खलाङ्गा बजार निमै घर छ।
ए हजुर,
हामी 1 किलो 2 किलोमिटर चाहिँ हामी त्यहीँबाट।
ए ओके ओके ओके। अनि यता हाम्रो कमल नेपालजी,
हजुर, एकदमै जुम्लाबाट आइयो भनौँ, जस गीतहरू निकाल्न पाउँदा, गाउन पाउँदा, भोकल गर्नु पाउँदा अति मनदेखि नै खुसी छौँ भनौँ। यस्तै गीतहरू सङ्गीतहरू थुप्रै अझै ल्याउने प्रयासमा छौँ भनौँ। तपाईँहरूले यसै गरी माया ममता गरिदिनु होला। आदरणीय दर्शकवृन्दहरू जति पनि हेर्न लाग्नु भएको छ च्यानललाई, अरू गीतहरू पनि आउनेछन्, तपाईँहरूको सामु बाचा गर्नेछौँ।
जुम्लाबाट काठमाडौँसम्म आएर काम गर्दा कति सहज कति असहज भयो अहिलेको यो लकडाउनको परिस्थितिमा चाहिँ?
हजुर सर, यो जुम्लाबाट आउने क्रममा चाहिँ कतिपय टाइमहरूमा त हामी काठमाडौँ आएको नै हो पहिला पनि, र आउने क्रममा यो छुट्टीको माहौल चाहिँ कस्तो छ भने हरेक चिज अलि अप्ठ्यारो महसुस नै भयो भनौँ न। कतिपय भाडाहरूमा बढी भएको भाडा पनि अलि एकै कम लाग्ने भाडा पनि बढी भएको छ र पाइने गाडीहरू पनि अलि अलि नपाउने टाइममा त्यस्तो माहौल देखियो भनौँ न आउँदाखेरि। र बाटोमा गाडीहरूमा त्यस्तो गाह्रो महसुस केही भएन, तर अलिकता टाइमको चाहिँ उ हुँदो रहेछ।
ल ठिक छ, दसैँको माहौलमा जुम्ला तताउने गीत त हामीले सुन्नु पऱ्यो सुरुवातमा।
हजुर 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 हजुर।
ल दुवैजनाको आवाजबाट सुन्छौँ कि?
हुन्छ।
हुन्छ, हामी दुईटैजना सुनाउँछौँ।
ल।
हाम्रो निक्लेको गीत चाहिँ सुनाउँछौँ है त हजुरहरूलाई। म त हेर जुम्लीको छोरा, म त हेर जुम्लीको छोरा, स्याउ सिमी फलाउला, म त हेर जुम्लीको छोरा, स्याउ बेच्न काठमाडौँ आउँछु, स्याउ बेच्न काठमाडौँ आउँछु, पिराती चलाउला, स्याउ बेच्न काठमाडौँ आउँछु। Thank you.
आहा, देउडा, म त जुम्लीको छोरा फलाउला।
हजुर हो, देउडा गीत। स्याउ सिमी फलाउला, स्याउ बेच्न काठमाडौँ आउँछु, पिराती चलाउला, अलिकता माया प्रीतिको टाइपको शब्द छ।
हो, पक्कै पनि निकै मिठो, सुन्दा पनि मिठो सुनियो यो देउडा भए पनि होइन।
हजुर हजुर,
अनि आफ्नै स्थानीय भाषाहरू प्रयोग गरिए पनि सुन्दाखेरि मिठो सुनियो।
एकदम हजुर।
यसमा स्वर हजुरको हो?
हजुर, स्वर मेरो आफ्नै रहेको छ भने गायिका चाहिँ रेखा जोशी दिदी हुनुहुन्छ।
अनि शब्द सङ्गीत तीर्थ परियारजीको, अनि सङ्गीत
शब्द चाहिँ हाम्रो सरकै छ, हाम्रो सर हजुर तीर्थजीको छ। सङ्गीत चाहिँ उहाँकै हो, सङ्गीत पनि
ए यो गीत रेकर्ड भइसकेको छ। जो दसैँमा चाहिँ जुम्लामा आफ्नो स्थानीय ठाउँमा घन्किन्छ।
तताउने तरिकाले मजाले। हजुर सर,
अनि दसैँ र तिहारको बिचमा सुटिङ युनिटलाई जुम्लै पुर्याउने भन्ने कुरा गर्नुभएको छ यहाँहरूले, यो के छ?
यस्तो छ सर, हामी चाहिँ नि गीत चाहिँ अब हाम्रो रेडी आज भइसक्यो।
अलि अगाडि आउनु।
अनि हाम्रो चाहिँ भूमिराज थापाजीले एरेन्ज गर्नुभएको छ, शिशिर स्टुडियोबाट गीत आउँदैछ है।
हजुर, भूमिराज माइलाले, भूमिराज थापा माइलाले।
हजुर हजुर, माइलालजीले गर्नुभएको छ। हामी 10 गते हाम्रो दसैँ छ, 12 गतेतिर टिका भ्याउँछ है।
हजुर,
अनि 12 गते भयो भने त्यसपछि 13-14 गतेतिर हामी लगभग लगभग हाम्रो त्यहाँ मिटिङ सिटिङ राखेर हामी बस्छौँ। 15-16 गतेतिर हाम्रो चाहिँ हाम्रो डाइरेक्टर, हाम्रो चाहिँ अब क्यामराम्यान भनौँ, सबै हाम्रो डाइरेक्टर हाम्रो महेश हाम्रो दादाले नै त्यहाँसम्म हामीलाई सहयोग, दाइले चाहिँ हामीलाई
महेश महराज्यूलाई चाहिँ जुम्ला लाने प्लानिङ छ यहाँहरूको।
पहिला थुप्रै काम उहाँसँग गरिसके, जस्तै आधुनिक गीतहरूमा मैले यहाँ आउँदाखेरि सुरुमा मलाई सपोर्ट दिने, यहाँसम्म पुऱ्याउने अथवा मलाई काठमाडौँमा सबै चिजमा सपोर्ट गर्ने चाहिँ हाम्रो दाइलाई एकदमै सम्झिन चाहन्छौँ। र यो चाहिँ
पछिल्लो पछिल्लो समयको कुशल छायाकार महेश महराको हात छ।
एकदमै एकदमै यसमा चाहिँ सबै आगो पार्छौँ जुम्लामा काम, र हाम्रो दसैँभन्दा अगाडि तिहारभन्दा पछाडि बिचमा चाहिँ काम आगो पर्नेछ।
एकदम एकदम।
ल ठिक छ, केही छैन। अनि आधुनिक गीतको कुरा गर्नुभयो, योभन्दा पहिला आएको गीत कुन छ?
यसमा मैले 4-5वटा गीत हाम्रो महेश मोहरा दाइले नै गर्नुभएको छ। अर्को हाम्रो एउटा गीत तिमी मेरो म तिम्रो भन्ने गीत पहिला सुरुमा होइन हामीले गरेको गीत, त्यसपछि आएर अहिले
सुन्न मिल्छ अहिले?
मैले आफै अभिनय गरेको गीत हो यो।
ए हजुर
अनि त्यसपछि आएर विमल अधिकारीको भावना म्युजिकबाट आएको गीत, राज सिद्धिलले गाएको किन खायो कसम तिमीले किन लायो माया भन्ने यो गीत पनि आएको छ बजारमा, धेरैले हेर्नुभयो। त्यसपछि आएर भेटेपछि विदेशी माया भन्ने गीत आयो। अब अहिले म त्यो आधुनिक गीतहरूलाई चाहिँ छोडेर आफ्नै ठाउँको सांस्कृतिकलाई बचाउनको लागि फेरि आफ्नै क्लब पनि छ हाम्रो, अब अहिले खुलेको छ।
हजुर, आफ्नै आफ्नै पक्कै पनि। हजुर हजुर,
त्यो क्लबबाट पनि खस 1 चाहिँ हुर्के, 2 चाहिँ देउडा, 3 4 गर्दै हामी ट्याङसम्म पुग्नेछौँ। यो गीत सबै चाहिँ हाम्रो शिशिरबाट रेकर्ड र हाम्रो महेश मोहरा ज्यूजीले चाहिँ खिच्ने काम हुनेछ।
खिच्ने। ल ठिक छ। यो अब मैले के भन्छ, योभन्दा पहिला पनि हजुरले काम गरिसक्नु भएको छ होइन।
हजुर,
अब चाहिँ अब आफ्नै परिवेशमा रहेर कामहरू गर्ने सोच बनाइरहेको छु भन्नुभएको छ। यसलाई चाहिँ कसरी चाहिँ तपाईँहरूले चाहिँ लिने प्लानिङ गर्नुभएको छ त? स्थानीय स्तरबाट नयाँ नयाँ प्रतिभाहरू गायनलाई ल्याउने कि अभिनयलाई ल्याउने कि होइन? अनि त्यहाँ क्लबहरूले के कस्तो काम गर्दैछ सांस्कृतिक यतापट्टि सांस्कृतिक पाटोमा?
अब भन्नुपर्दा चाहिँ उहाँ एउटा गायक हो है, म गायक त म हो। सुरुमा चाहिँ मैले गीतहरू गाउने गर्थेँ, उहाँ चाहिँ मेरो दाइ पर्नुहुन्थ्यो सुरुमा होइन।
म सर हजुरको कुरा काटेँ, यसमा म उहाँको कुरा के भन्न चाहन्छु भने यो च्यानल हेरेर हामीलाई हेरेर बस्नु भएको है सम्पूर्ण दर्शकबिनहरूलाई म के भन्न चाहन्छु भने जब म अलिकता म हल्का छोटोमा जीवनी टाइपको उहाँको बारेमा भन्न चाहन्छु। किनभने म पहिला विवाह मण्डलतिर हाम्रो जुम्लातिर गाई चराउने ठाउँ भन्छ है त, वन जङ्गलतिर म गाउने गर्थेँ गीतहरू।
ल ठिक छ, ठिक छ, ल हुन्छ। हजुर हजुर,
भने सानोतिनो स्टेज कार्यक्रमहरू हुन्छ प्रोग्राममा गाउँघरतिरका भनौँ न कुना काप्चातिर त्यस्तो ठाउँमा गाउने मान्छे म है।
गाउँघरतिरका।
भने अहिले काठमाडौँमा आएर गीत गाउन म सफल भएको, म नाताले मेरो भाइ पर्नुहुन्छ उहाँ चाहिँ।
एकदमै
म अहिले उहाँको गोरेटोको पछाडि हिँडेर म उहाँ काठमाडौँसम्म गीत निकाल्न सफल भएको हाम्रो प्रिय सर तीर्थ सरको कारणले पनि भन्न चाहन्छु। किनभने भाइ भए तापनि यो कामको कारणले गर्दा ऊ मेरो गुरु पनि भन्न चाहन्छु। र यो च्यानल अनुसार तपाईँहरूले के बुझिदिनु होला भने हामीलाई साथ सपोर्ट दिने व्यक्तिहरू पनि हुनुहुन्छ, कृपया म उहाँहरूलाई पनि सम्झिन चाहन्छु। हाम्रो आदरणीय दाई लक्ष्मण सुनारजी हुनुहुन्छ, अति मनदेखि सम्मान गर्न चाहन्छु उहाँलाई, किनभने आर्थिकदेखि लिएर भौतिक हरेक चिजमा उहाँले साथ सपोर्ट दिनुभएको छ। त्यसै गरी हाम्रै वडाको 3 नम्बर वडाको अध्यक्ष हुनुहुन्छ दिल्ली राहुलजीलाई पनि म उहाँ दाइले अति सम्झिन चाहन्छु। र यस्तै गरी सम्पूर्ण हामीलाई मेरो भिनाजु पनि हुनुहुन्छ गङ्गाराम नेपाली, ऐमन दाई हुनुहुन्छ, उहाँलाई पनि सम्झिन चाहन्छु। र योद्वारा हेर्ने सम्पूर्ण दर्शकबिनहरूलाई साथ समर्थन गर्ने दर्शकबिन सम्पूर्णलाई सम्झिन पनि चाहन्छु।
भनेपछि पक्कै पनि यहाँहरू लगायत यहाँहरूको गाउँठाउँका अग्रज बुद्धिजीवी होइन, समग्र सबैको साथ सपोर्ट छ यहाँहरूको यो कलाकारिताप्रति चाहिँ जुन यो साङ्गीतिक मोह छ, सबैको साथ सपोर्ट छ।
हजुर, सपोर्टले गर्दा एकदम। हजुर हजुर एकदम सर, एकदम।
अब ठिक छ, यही कुरा गरिरहँदा हाम्रो कमल नेपालीज्यूको आवाजमा चाहिँ यहाँलाई मनपर्ने कुनै एउटा गीत गाएर सुनाइदिनु होला हाम्रो दर्शकहरूलाई।
हजुर हजुर। ए हुन्छ सर, एकदम सर, म सुनाउँछु। हाम्रो टङ्क तिमिल सेना दाई र रेखा जोशीको स्वरमा रहेको यो गीत हाम्रो जुम्लाले अति, जुम्लामा भनौँ न मार्केट अति पाएको यो गीतमा ननाच्ने कोही पनि छैन। जहाँ कुनै पनि प्रोग्राम हुँदा चाहिँ यो गीत लगाएकै हुनुपर्छ। त्यो गीत हल्का सुनाउँछु म। सेती काली करनाली उही पर्यो दोभेरी लै लै हाँस मैलै जान्छु अहिले। सेती काली करनाली उही पर्यो दोभेरी लै लै हाँस मैलै जान्छु अहिले। गालमी ममी खाने थिया पाउने भया खेरी लै लै हाँस मैलै जान्छु अहिले। धन्यवाद।
पक्कै पनि यहाँको आवाज निकै मिठो छ होइन, साङ्गीतिक चाहिँ आकाशमा यहाँको सुरिलो आवाज सधैँ चम्किरहोस्, यही कामना छ हाम्रो।
हजुर एकदम thank you, thank you, thank you sir.
अनि के छ त अरू नयाँ नौलो खबर? अहिले जुम्लामा चाहिँ यो कोरोना भाइरस लकडाउन के कस्तो थियो बिचमा?
ए यो जुम्लामा चाहिँ कस्तो थियो भने त्यहाँको माहौल एकचोटि बिच सुरुमा लकडाउन हुँदाखेरि चाहिँ अति गाह्रो थियो भनौँ न। हामीलाई यताउता हिँड्न पनि मिल्दैन थियो, घरको घरमै बस्नुपर्ने, अब हामीहरूले के गर्न खोजेको कामहरू पनि रोकिन्थ्यो। पछि पछि 3-4 महिना भइसकेपछि पछि चाहिँ अलिअलि हिँड्न दिएको थियो यताउता अलिकता। फेरि 2जनादेखि 3जना हुन नमिल्ने, त्यो दुईजनाको डिस्टेन्स पनि अलि टाढै हुनुपर्ने, साथी भए पनि हामी दुईजना पनि कमसेकम 3 मिटर भनेर भन्थे क्या, 3 मिटर टाढा भएर आफू आफू पनि हिँड्नुपर्छ र बाटोहरूमा हिँड्नु हुँदैन भनेर भन्नुभएको थियो। त्यहाँ जे होस् बिच पहिला पहिला चाहिँ अलिक गाह्रो महसुस भयो।
त्यहाँको माहौल, त्यहाँको लकडाउन र अहिले काठमाडौँको माहौल चाहिँ के फरक छ त?
ए अहिले त जुम्लाको पनि यस्तै हो, फ्रिडमली हिँड्न नै दिन्छ। र अहिले यहाँको त अब त्यही हो, काठमाडौँ त झनै उ छ र मास्क चाहिँ यहाँ अलिक टोटल्लीले लगाउने रहेछन्, तर जुम्लामा त्यति खासै लगाउँदैन है त। त्यो चाहिँ अलिक डिफ्रेन्ट छ भनौँ न जुम्ला र यहाँकोमा।
ल, लकडाउन चाहिँ फरक केही छ जुम्ला र यहाँ।
हजुर
जुम्ला भनिसकेपछि कतिमा हाम्रो चाहिँ अडियन्सहरूलाई चाहिँ कस्तो होला भन्ने चाहिँ कौतूहलता छ होइन।
हजुर हजुर
के छ त जुम्लाको बारेमा भौगोलिक विकटता अथवा चाहिँ यातायातको सुविधा होइन, अनि त्यसै गरी त्यहाँका पर्यटकीय स्थलहरू के के छन् यसो जानकारी गराइदिनु पर्यो। स्थानीय जुम्लाको स्थानीय हुनुहुन्छ यहाँहरू, जल्दो बल्दो युवाहरू होइन।
एकदम हजुर।
हाम्रो चाहिँ त्यहाँको भन्नुपर्दा वास्तवमा जुम्लाको मेन हामीलाई चिन्ने, हामीलाई चिनाउने भनेको हाम्रो तातो पानी होइन। अब नाम नै फेमस छ त्यहाँको। त्यहाँ एउटा तातो पानी आउँछन् धाराहरू, त्यहाँको अमेरिका अस्ट्रेलिया समेतको मान्छे नुहाउन आउँछन्। त्यहाँ एउटा हाम्रो लच्छर कीर्ति पैकेला भन्ने त्यहाँको राजाले चाहिँ यसरी घोडो कोचेर निकालेको तातो पानी आउँछ। त्यहाँ नुहाउनको लागि टिकट लाग्छ, तर धेरैजसो त्यहाँ हाम्रो ग्यासमा उमालेको भन्दा डबल पानी निक्लिन्छ।
बाह्रै महिना तातो पानी आइरहन्छ।
बाह्रै महिना त्यो हिउँ परिरहेको हुन्छ, आकाशबाट हिउँ पर्छ, त्यो पानी चिसो हुँदैन, त्यहाँ ग्यासमा उमाले भन्दा डबल पानी आउँछ। त्यसको हाम्रो गीतै बन्छ, जुम्लामा चन्द्रनाथ मन्दिर दर्शन गर्न आए काला मान्छे गोरा हुन्छन् तातो पानी नुहाए भन्ने हाम्रो के गीत भर्खर रेकर्ड भएको छ। त्यो गीतमा तातो पानीको शब्द रहेको छ। र यसै गरी हामीलाई चिनाउने भनेको प्रशस्त स्थल भनेको चन्द्रनाथ मन्दिर भैरवनाथ जुम्लामा छ। चन्द्रनाथ भैरवनाथ मन्दिर भन्ने चाहिँ एकदम ठुलो जुम्लाको फेमस नै तीर्थ, जस्तै काठमाडौँ पशुपति छ त्यस्तै जुम्लाको चन्द्रनाथ भैरवनाथ मन्दिर भन्ने छ। हामी त त्यो ठाउँको नै हो। हाम्रो जति पनि शब्दहरू रहेका छन् हाम्रो तातो पानी ठाउँ र हाम्रो त्यो पैकेलाका बारेमा चाहिँ गीतहरू हामी त्यसरी नै लिएर आएको। दर्शकवृन्दले पक्का पनि हाम्रो क्लब खस सङ्गीत सांस्कृतिक उद्योगकोलाई हेरिराख्नु भएको छ भने चाहिँ उसलाई लाइक, कमेन्ट, सुझाव सल्लाह र प्रक्रिया पक्का पनि दिनुहुनेछ होइन।
त्यो छँदैछ। अनि जुम्लामा प्लेनबाट मात्रै गइन्छ कि गाडी पनि जान्छ?
गाडी पनि जान्छ, तर हामीलाई अहिले अर्जेन्टली छ किनभने
होइन, हजुरहरू त जानुहुन्छ होइन, अब जुम्लाको बारेमा बुझ्ने
हजुर सर, हजुर। ए हजुर सर, एकदमै गाडी पनि जान्छ। तपाईँहरूले काठमाडौँबाट जुम्ला जानुभयो भने यहाँ बस्नुभएको मान्छेहरूलाई त अब कतिपय सोद्धा पनि थाहा हुन्छ नि यस्तो यस्तो भनेर, तर हामी गइरहेको गाडी पनि जान्छन्। तपाईँहरू यदि जानु पऱ्यो भने गाडीहरू पाउँछ, डाइरेक्टली पनि पाउँछ र तपाईँले काठमाडौँबाट नेपालगञ्ज जानुभयो, नेपालगञ्जबाट डाइरेक्ट पनि जुम्ला पाउँछ। अनि सुर्खेत यहाँबाट काठमाडौँबाट सुर्खेत जाँदा पनि सुर्खेतबाट पनि जुम्ला जान सकिन्छ। भ्यान पनि जान्छ तपाईँहरूको, बसहरू पनि, ठुलो गाडीहरू पनि जान्छ।
ल ठिकै छ, अन्त्यमा एउटा कुनै गीत सुनौँ त?
ए एकदम हजुर सर, एकदम एकदम।
कुन गीत सुन्छौँ अब?
म
एक्का दुवा भन्ने गीत चाहिँ सुनाउँछौँ हामी, जुन दाइले गाउनुभएको थियो जुम्लाबाटै है।
ए हुन्छ, पुरानो देउडा गीत हो, सरले भनिहाल्नु भयो, म त्यही गीत नै गाउँछु।
ए ल ठिक छ। होइन हो नि, आफ्नो ठाउँको
एकदम एकदम। त्यस्तो यो गीत छ, लय चाहिँ ठ्याक्कै को हुनुहुन्छ ठ्याक्कै थाहा भएन, उहाँको लय शब्द कसको हो भन्ने थाहा छैन, तर सुनेको आधारमा त्यो कपी गाउँछु एकछिन। शब्द चाहिँ म आफू नै घुसाउँछु। They they भैँसी दुध धेरै दे एका दुवा तिर्खी, दही खान्या धेरै छन् चौखा पन्जा छक्का सत्ता अठा नैला दैला गुलाम रानी बासा। कामको दुःख सबैकन एका दुवा तिर्खी, दिन दुखी मेरै छन् चौखा पन्जा छक्का सत्ता अठा नैला दैला गुलाम रानी बासा। दिन दुखी मेरै छन् चौखा पन्जा छक्का सत्ता अठा नैला दैला गुलाम रानी बासा। Thank you. गीत गाउँदा गाउँदै भोकल गर्दा गर्दै पनि अलि स्वर पनि अलि हल्का तल भए जस्तै छ।
ठिक छ, केही फरक पर्दैन। चिसो ठाउँबाट आउनु भएको छ काठमाडौँमा होइन, फेरि यहाँ गर्मी छ, यो त तलमाथि
हजुर हजुर, एकदम एकदम
एकदम एकदम।
भइरहन्छ, केही छैन। अन्त्यमा हाम्रो त्यो ठाउँबाट जुम्लाबाट जुन एउटा प्रतिनिधित्व गर्दै यहाँसम्म आइपुग्नु भएको छ, खुसी लाग्यो हामीलाई हजुरहरूसँग भेट भयो होइन। उज्जवल भविष्यको कामना गर्दै अन्त्यमा केही सोध्न छुटेका तपाईँहरूलाई भन्न मन लागेको कुराहरू भन्न सक्नुहुन्छ।
एकदम हजुर,
अब एकदमै सपोर्ट हाम्रो पत्रकार दाइ हुनुहुन्छ, उहाँले भनिसक्नुभयो होइन। म के क्वेसन गर्न चाहन्छु भने हाम्रो जति पनि इन्टरभ्यू हेरिराख्नु भएको छ है, हामी त एउटा गाउँले केटा हो है, हामी त्यो सहरतिरको केटा त होइन नि, हामी गाउँको केटा। हामी आउँछौँ, अडियो भिडियो अडियो गर्छौँ, गएर हामी जुम्लामा भिडियो खिच्छौँ। तपाईँले पक्का पनि होइन जुम्ला हेर्नलाई हाम्रो यसरी इन्टरभ्यूबाट जुम्ला हेर्नलाई र गएर प्रत्यक्ष हेर्नलाई फरक छ। तर युट्युबमा चाहिँ तीर्थ परियार अथवा कमल नेपाली सर्च गरेर हाम्रो अडियोलाई चाहिँ भिडियोमा उतारेपछि हामी अब खिच्दैछौँ दसैँभन्दा अगाडि, तिहारभन्दा पछाडि आउने एकदम दमदारका साथ हामी गर्ने भिडियोलाई चाहिँ त्यहाँका लोकेसनहरू हालेका हुन्छौँ हामीले भिडियोमा त हामी त्यहाँका रीतिरिवाज खिचेका हुन्छौँ, त्यसलाई चाहिँ पक्का पढी हेरिदिनु होला।
दसैँ तिहारको बिचमा
अघि सरले भनिसक्नु नै भयो है, हाम्रो वडा अध्यक्षज्यूहरू, हाम्रो अरविन्द परियारज्यूहरू, हाम्रो दाइलाई जो आर्थिक सहयोग गर्नुभएको छ, काठमाडौँ जस्तो ठाउँमा त गाह्रो छ नि बस्न खान अति नै गाह्रो छ, उहाँले सपोर्ट गर्नुभएको छ हामीलाई। जति बेला पनि आइआमी ल भाइहरू के चाहियो भन, हामीले के गर्न सक्छौँ भनेर वडा अध्यक्ष दिल्ली रावल, अरविन्द परियारज्यू अनि हाम्रो नरी परियारज्यू, परी परियारज्यूले पनि हामीलाई सपोर्ट पुऱ्याउनु भएको छ। एकमुष्ट तरिकाले अब रुद्र मल्लज्यू, मुनबहादुर डाँगीज्यूलाई पनि हामी सम्झ्यौँ। त्यति भन्दै अन्त्यमा एउटा सानो मसँगै साथ दिनुहुन्छ दाइले, जुम्लाको चाहिँ एउटा अति छटकटमा गीत गाएर
एकदम एकदम।
हो, यो एकदम मजाले ल ल
म चाहिँ सिद्ध्याउँछु है। भोइस त त्यस्तै हो,
हुन्छ हुन्छ सर।
होइन ठिक छ, मिलाएर सुनिन्छ हामीले।
गीत गाएर सुतिसकेको छ होइन। तातो पानी नुन जुत्तो पखालिन्छ भन्ने गीतले चाहिँ यो तरिकाले होइन हुर्केको गीत निक्लिरहेको छ। म त्यसमा दाइले पनि सपोर्ट गर्नुहुनेछ भाकामा है, लयमा ठ्याक्कै म सर्टकट गाएर सिद्ध्याउँछु है त।
ए हुन्छ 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 हुन्छ, ओके ओके।
ल।
ए जुम्लामा चन्द्रनाथ मन्दिर दर्शन गर्न आया, हजुर दर्शन गर्न आया, काला मान्छे गोरा हुन्छन् तातो पानी नआया, स्याउ पाक्याले आउली कुम्ला घुम्न आउनु मेरा जुम्ला, स्याउ पाक्याले आउली कुम्ला घुम्न आउनु।
हजुर। पाकिलै आउला कुम्ला घुम्न आउनु मेरा जुम्ला, स्याउ पाक्यालै आउली कुम्ला घुम्न आउनु मेरा जुम्ला।
ए दमाईको घर घरमा मेसिन सार्कीका घर हलो, हजुर सार्कीका घर हलो, भदौ महिना जात्रा हुँदो मेरा जुम्ला थलो, स्याउ पाक्याले आउली कुम्ला घुम्न आउनु मेरा जुम्ला, स्याउ पाक्याले आउली कुम्ला घुम्न आउनु।
घर घरमा मेसिन सार्की घागर हलो हजुर हजुर, भदौ महिना जात्रा हुँदो मेरा जुम्ला थलो, स्याउ पाक्यालै आउली कुम्ला घुम्न आउनु मेरा जुम्ला, स्याउ पाक्यालै आउली कुम्ला घुम्न आउनु मेरा जुम्ला।
यो लय भाका मेरो रहेको छ, सबै आफ्नै हो, सङ्गीत पनि स्वर चाहिँ रेखा जोशी र मेरो छ। यो गीत पनि दुवै गीत सँगै सुटिङ हुन्छ हाम्रो, अगाडि पछाडि गरी हाल्छौँ।
आहा, ल ठिक छ, ल ठिक छ, ल धेरै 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 मिठो गीत, एकदम मिठो गीत रहेछ यो पनि है।
माया गरिदिनु होला।
यसले पनि सफल गीत सफल होस् हाम्रो यही कामना छ।
एकदम एकदम सर,
अनि यो बिचमा गइयो भने चाहिँ स्याउ खान पाइन्छ पाइँदैन?
मजाले पाइन्छ सर, राखेको
मजाले सर छ
अहिले पनि छ? दसैँ तिहार बिचमा हुन्छ?
राखेको भन्नाले सर यस्तो हुन्छ, अहिले चाहिँ त्यो बोटमा हुँदैन, बोटबाट टिपेर खान मिल्दैन, त्यो बोटबाट टिपेर राखेको हुन्छ स्याउ, एकदम सुक्खा होइन,
सुकाएको, काटेर सुकाएको
त्यो खाल्डोमा चाहिँ
तपाईँ साबुत स्याउ पाउनुहुन्छ। त्यो अलि जमिन भन्ने हुन्छ होइन, जमिनको तलतिर राखेको हुन्छ क्या, त्यो नबिग्रियोस् भनेर हो।
स्टोक गरेर। ए त्यस्तो सिस्टम छ त्यहाँ, चिसोले गर्दा बिग्रिँदैन।
हजुर, त्यसमा राखेको हुन्छ अनि बिग्रिँदैन। त्यसको बाहिरतिर सेफ्टी हुन्छ, त्यसको पिरल सिरल भन्ने हुन्छ जुम्लामा, थाहा पाइहाल्नु, पिरल सोत्तर भन्ने हुन्छ क्या, त्यो सोत्तरको बिचमा हालेर त्यो स्याउ कुहिन पाउँदैन अनि राम्रो हुन्छ त्यो।
ए ए हजुर,
अहिले पनि चिसो यहाँ फ्रिजमा हालेर चिसो सामान बन्छ भने त्यहाँ त्यो जमिनमा हालेर चिसो बनाएको हुन्छ, एकदमै मिठो हुन्छ अहिलेको स्याउ फेरि।
ल ठिक छ, ठिक छ, ल धन्यवाद। केही भन्नु छ लास्टमा हजुरले चाहिँ?
हुन्छ। यति नै हो, हामीले चाहिँ एकदम खुसी लाग्यो सरहरू आउनुभयो, हामीलाई टाइम दिनुभयो।
टाइम दिनुभयो सर हजुरले, म सबैभन्दा हजुरलाई पनि धन्यवाद दिन चाहन्छु किनभने टाइम दिनुभयो हाम्रो लागि।
यति लकडाउनको बेला काठमाडौँमा आएर यसरी बस्न पाउँदा खुसी लाग्यो तपाईँहरूलाई
ल यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद, उज्जवल भविष्यको कामना, धन्यवाद है।
ल thank you.
thank you.